सुरज भाइ, अब यत्रो दिनसम्म तपाईँले खट्नुभयो, बिहान बेलुका होइन, 24 घन्टा म दौडिँदा जतिखेर पनि आउनु भएको छ,
हजुर।
एउटा सच्चा मान्छेलाई
आफूले खाइ नखाइ खट्नु भएको छ। कोही बेला टाइममा हामीले खाना पनि पाएनौँ।
देशको जुनसुकै कुना अथवा विश्वभरि छरिएर रहेका नेपालीहरू भएको ठाउँमा जहाँ गए पनि सहयोग प्राप्त हुन्छ भन्ने उदाहरण चाहिँ यहाँ पूर्व उपसभामुख तथा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसद इन्दिरा राणा मगर तथा उनको नाम धेरै नामले
त्यो देशको लागि तपाईँले जुन योगदान दिनुभएको छ त्यो खेरो जाँदैन। तपाईँ वास्तवमा चाहिँ कृष्ण हो। मेरो यो जुन लडाइँको मैदान थियो होइन, इलेक्सनको जुन यात्रामा तपाईँ कृष्ण हो, म अर्जुन हो।
हवस्।
अनि धन्यवाद।
चिन्छन्, आमा भनेर पनि चिनिन्छ होइन।
हवस् आमा।
तपाईँलाई देशले जहिले पनि सम्झिनेछ।
देशभरि द्वन्द्व पीडित बच्चाहरूको चाहिँ संरक्षण गरेर राखेकी आमा इन्दिरा राणा मगरलाई झापामा एकजना व्यक्तिले कस्तो राम्रो सहयोग गर्नुभएको छ।
आज हामीले चाहिँ विश्वमै एउटा महिलाहरूले कहिले पनि त्यत्रो अन्तरमा चाहिँ के अरे डिस्टेन्समा भोट नल्याएको, अहिले नेपालको
अब आफ्नो निर्वाचन क्षेत्रमा विजय पश्चात चाहिँ उहाँ काठमाडौँ आउँदै गर्दा उहाँलाई भेटेर
विश्वमै पहिलो महिला नै भन्दा पनि हुन्छ, एउटा हिस्ट्री भिक्टोरी कोरिएको छ,
हजुर।
यस्तो मिठो सम्बन्धले सम्बोधन गरेर काठमाडौँ आउँदै हुनुहुन्छ, खुसी लाग्यो क्या।
हिस्ट्री कायम गरेका छौँ हामीले। त्यसमा तपाईँले जुन साथ दिनुभयो, धेरै धेरै धन्यवाद मेरो।
राम्रो मान्छेलाई जहाँ गए पनि सहयोग
हवस् आमा।
सुरजी के भन्नु छ सुरजी?
आउँछ भन्ने, जसले पनि सहयोग गर्छ भन्ने एकदम राम्रो उदाहरण हो यो।
होइन, मैले अब आमालाई यति भन्न चाहेँ, अहिलेसम्म त म यति खुसी भएको थिइनँ।
ल हेर्नु त, यस छापुरोमा है र टक्क ल यसो यसो गर्नुभयो, ल मलाई यत्रो धेरै सहयोग गर्नुभयो, यसको गुण म तिर्न सक्दिनँ भनेर चाहिँ त्यहाँका एकजना स्थानीय युवासँग चाहिँ छोटो मिठो कुरा गरेर इन्दिरा राणा मगर काठमाडौँ आउनुभयो।
यो देशमा हाम्रो आमाले सबैभन्दा धेर मत ल्याएर हामीले गरेको कामको उच्च गर्व गर्नुभएको छ, सम्मान गर्नुभएको छ। आमालाई धेरै धेरै धन्यवाद। देशको लागि राम्रो गर्नु होला, अगाडि पनि यसरी नै जान पाऊँ, हामी सदा आमाको सेवा गर्न पाऊँ है।
आगामी राजनीतिक यात्रा सफल रहोस्, भव्य रहोस्।
म यस भनेर बिदा हुन चाहेँ ल।
हस् हस्, ल ल सुरजी बधाई छ ल।
शुभकामना इन्दिरा आमा।